नमस्कार, म नारायण बहादुर सुवेदी, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष र नगर प्रवक्ता। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 र नगरपालिकामा निर्वाचित भएर आएको यो 2 वर्ष कार्यकाल पुरा भएको छ। 2 वर्षको अवधिमा हामीले धेरै कामहरू गर्न सफल भएका छौँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा चाहिँ ठुला क्लबहरू पनि रहेका छन्। नयाँ बस्ती युवा क्लब, जोरपाटी ब्याडमिन्टन क्लब, त्यस्तै गरेर जोरपाटी युवा क्लबहरू छ। यहाँ क्लबका मार्फत चाहिँ खेलकुद गतिविधिहरू पनि अगाडि बढिरहेको छ। ब्याडमिन्टन क्लबको आफ्नै एउटा चाहिँ कभर्ड हल भवन छ। त्यस्तै गरेर नयाँ बस्ती युवा क्लब नेपालको चाहिँ बी डिभिजन लिग खेल्ने क्लब हो र अन्य खेलकुद विधाहरूमा चाहिँ करातेका विधाहरू र अन्य विधाहरूमा पनि हामीले काम गर्दै आएका छौँ र सम्पूर्ण चाहिँ वडा नम्बर 5 का युवाहरूलाई खेलकुदप्रति लगाउने हाम्रो उद्देश्य अनुरूप हाम्रो काम भइरहेको छ। मुख्य गरेर गोकर्णेश्वर नगरपालिकामा पूर्वाधारको क्षेत्रमा यो वडा नम्बर 5 चाहिँ सडक अहिले लगभग सबै ठाउँमा हामी सडक पुर्याइसकेका छौँ र कुनै कुनै ठाउँमा अलिकति ढलको समस्या छ, त्यो ढलको कामहरू पनि हामीले गरेका छौँ। त्यस्तै गरेर खानेपानीको क्षेत्रमा यो हाम्रो जोरपाटीबाट दक्षिण भेगमा 1500-1600 घरधुरीलाई चाहिँ खानेपानीको पाइपलाइनको व्यवस्था थिएन र यो दोस्रो कार्यकाल सुरु हुँदै गर्दाखेरि हाम्रो प्रदेश सांसद, नगरपालिका र वडा कार्यालय मिलेर चाहिँ हामीले यो ठाउँमा सबै ठाउँमा पाइप विस्तार कार्य पनि हामीले सम्पन्न गरिसकेका छौँ। लगभग 1500 घरधुरीमा चाहिँ पाइपलाइन पनि विस्तार भइसकेको छ। अब वडा नम्बर 5 कोमा यो खानेपानीको पाइपलाइन नजोडिएको घरै छैन भन्दा पनि हुन्छ। हामीले एक घर एक धाराको जुन कन्सेप्ट ल्याएका थियौँ, अहिले हाम्रो नयाँ मेयर साहब पनि एकदम ऊर्जावान हुनुहुन्छ। उहाँले पनि खानेपानीलाई पहिलो प्रायोरिटी राखेर काम गर्नुपर्छ भनिसकेपछि त्यो हामीले पुर्याउन सफल भइसकेका छौँ। र मुख्य गरेर खानेपानीको समस्या अलिकति यो ड्राई सिजनमा चाहिँ हुन्छ र नत्र 9 महिना चाहिँ पानी पूर्ण रूपमा घर घरमा पुगेको अवस्था छ। र अन्य कुराहरूमा अब विकास निर्माणका यो भौतिक पूर्वाधारका कामहरू चाहिँ कुनै कुनै ठाउँमा अब पहिला गरेका कामहरू पनि अलिक मर्मत गर्नुपर्ने कामहरू हुन्छ, त्यसतर्फ पनि हामीले रेगुलर काम गरिरहेका छौँ। र मुख्य गरेर चाहिँ पहिला बसेका बस्तीहरूमा ढल सरसफाइका कामहरू चाहिँ हामीले रेगुलरै गर्नुपर्ने अवस्था देखेका छौँ। त्यसको लागि हामीले नगरपालिकामा रिक्वेस्ट गरिसकेपछि जेट पम्प ल्याएर चाहिँ वर्षमा दुईपल्ट ढल सफा गर्ने भन्ने एउटा हाम्रो छ। अब यो आर्थिक वर्षभित्र आउँछ भन्ने कुरा भइरहेको छ। त्यो आइदियो भने पक्कै पनि सफल भइनेछ भन्ने लाग्छ।
त्यस्तै गरेर स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि यो 5 नम्बर वडामा यो सहरी स्वास्थ्य केन्द्र हामीले सञ्चालन गरेका छौँ। यहाँ चाहिँ ब्लड टेस्टका कुराहरू, ल्याबको सेवाहरू, भिडियो एक्सरेका सेवाहरू, एमडी गरेको विशेषज्ञ डाक्टरै राखेर हामीले सेवा दिइरहेका छौँ। रेगुलर 10 देखि 12 बजीसम्म 2 घन्टा विशेषज्ञद्वारा सेवा प्रदान गरिएको छ। त्यसको लागि हामीले वडा कार्यालय मार्फतै उहाँहरूलाई चाहिँ पेमेन्ट गरिरहेका छौँ। यहाँ दैनिक 100 जनाभन्दा प्लस व्यक्तिहरू चाहिँ यो विशेषज्ञ सेवा लिन आउनुहुन्छ। ल्याबबाट पनि धेरै मान्छेहरू सन्तुष्ट हुनुभएको छ र यो फार्मेसी मार्फत हामीले नेपाल सरकारले वितरण गरेका 86 किसिमको औषधिहरू निःशुल्क पनि वितरण गरेका छौँ। त्यस्तै गरेर अन्य कामहरूमा अब हामीले यो वर्ष अलिकति आर्थिक अभावले गर्दाखेरि महिला लक्षित कार्यक्रमहरू गर्न सकिएन। त्यति हुँदै गर्दा पनि एउटा कप बनाउने मेसिनको चाहिँ हाम्रै वडामा चाहिँ माग भएको थियो। हामीले त्यो चाहिँ उहाँहरूको 60 जनाको महिला समूह हुनुहुँदैछ, त्यो उहाँहरूलाई दिएर उहाँहरू स्वरोजगार उन्मुख हुनुभएको छ। उहाँहरू लागेर त्यसबाट केही न केही भए पनि आय आर्जन गर्न लाग्नु भएको छ र महिलाहरूलाई एउटा स्वरोजगार बनाउनुपर्छ भन्ने उद्देश्य जुन नगरपालिकाले लिएको थियो त्यसै अन्तर्गत काम भएको छ। र हरियाली प्रवर्धनको लागि चाहिँ हामीले विशेष जोड दिएका छौँ। मुख्य गरेर अहिले यो मूल सडकमा सडकको दायाँ बायाँ हामीले चाहिँ वृक्षारोपण गरेर त्यो एउटा सडकलाई एउटा राम्रो चाहिँ हरियाली, एउटा अक्सिजन आउने र सफा सुन्दर बनाउनलाई हामीले प्रयासरत छौँ। र अहिले पहिलो चरणमा हामीले यो हरियाली पनि प्रवर्धन गरिसकेका छौँ, सडकको दायाँ बायाँ वृक्षारोपण गरेर। र यो टोल बस्तीहरूमा पनि 3वटा टोलमा हामीले भित्री गल्लीहरूमा पनि त्यहाँ वृक्षारोपण गरेर त्यो चोक चोकमा एउटा ग्रिनरी गर्ने काम हामीले गरेका छौँ। त्यो एकदम राम्रो पनि देखिएको छ। त्यस्तै गरेर यो अधिकार सम्पन्न बागमतीले हामीलाई बागमती कोरिडोर क्षेत्रको चाहिँ त्यो ब्युटिफिकेसनको काम हामीलाई जिम्मा दिइसकेपछि हामीले त्यसतर्फ पनि लागेर काम अगाडि बढाउनको लागि हामीले ती कोरिडोर क्षेत्रका बस्तीहरूलाई चाहिँ जिम्मेवार बनाएर उहाँहरूलाई चाहिँ आफ्नो क्षेत्र तोकेर त्यो दिने कार्यमा हामी लागिरहेका छौँ। त्यो कार्य पूर्ण भइसकेपछि हाम्रो नगरपालिका तर्फबाट बिरुवाहरू दिने, सरसफाइका सामानहरू दिएर उहाँलाई चाहिँ त्यो ठाउँ तपाईँले राम्रो बनाउनुपर्छ भनेर हाम्रो मेयर साहब हामी बसेर गरिसकेपछि उहाँहरूले गर्छु पनि भन्नुभएको छ। त्यस्तै गरेर अन्य कुराहरूमा हाम्रो सिसिटिभीहरू धेरै ठाउँमा पुगिसकेका छन्। यो चोरी चाहिँ धेरै छ यहाँ। यो चोरी नियन्त्रणको लागि र शान्ति सुरक्षाको लागि चाहिँ सिसिटिभी हामीले यो 2 वर्षको अवधिमा हामीले चारवटा ठाउँमा मुख्य गरेर जोरपाटीबाट नयाँ बस्ती क्लब, उहाँ बासुकी चोक, उता बञ्चर टार, त्यस्तै गरेर गगननगरको चाहिँ पहेँलो पुलसम्म हामीले त्यो व्यवस्था गरेका छौँ। त्यस्तै प्रोग्राम कोलोनीभित्र चाहिँ सिसिटिभी पुरै जडान भइसकेको छ। सुगम नगर टोलभित्र पुरै जडान भइसकेको छ। बासुकी नगरभित्र जडान भइसकेको छ। त्यस्तै गरी ग्रिन भ्याली टोलमा पनि जडान भइसकेको छ। त्यस्तै जोरपाटी चोकबाट यो पँधरा पाखा भन्ने ठाउँसम्म पनि गइसकेको छ। जोरपाटी ओह्रालोबाट पिपल चौतारीसम्म पनि गइसकेको छ। अब हामीले अब आउने नयाँ आर्थिक वर्षमा चाहिँ अर्को 5-7 ठाउँमा सिसिटिभी जडान गर्नुपर्ने हामीले अवस्था देखेका छौँ।
र अब यो सेवाग्राहीहरूलाई हामीले वडा कार्यालयबाट सेवा दिने क्रममा उहाँहरूको प्रक्रिया पुगेर आएका कामहरू हामीले विदिन 10 मिनटभित्र उहाँहरूको काम हामी सकेर पठाउँछौँ र कुनै कागजपत्रहरू नपुगेका छन् भने तपाईँको यो कागजपत्र पुगेको छैन, यो पुऱ्याउनुहोस् भन्ने हामीले गरेका छौँ। र आजसम्म आइपुग्दाखेरि सेवाग्राहीहरू पनि हामी वडा कार्यालयले दिने सेवामा सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ। र अब यो नयाँ आर्थिक वर्षको बजेट बन्ने क्रममा हामी टोल टोलबाट चाहिँ योजनाहरू सङ्कलन गर्छौँ। त्यस क्रममा उहाँहरूले दिएका सुझाव, राय, सल्लाह सुझाव यसरी चाहिँ यो वडालाई समृद्ध बनाउन हाम्रो साथ र सहयोग र उहाँहरूले चाहिँ यसो गर्दा राम्रो हुन्छ भन्ने कुरा आइसकेपछि हामी त्यही गर्नतर्फ लागेर पक्कै पनि वडालाई एउटा गोकर्णेश्वर नगरपालिकाको 9 वडामध्ये 5 नम्बर वडालाई चाहिँ एउटा उदाहरणीय वडा र एकदम समृद्ध वडा बनाउन हामी हाम्रो तर्फबाट पूर्ण पूर्ण प्रयास हुन्छ।
कति सानो छ बोट, यस्तो दामी काँक्रा फलेको छ।
ए, यति सानो बोटमा पनि काँक्रो।
सेतो भेन्डा, हजुर यस्तो राम्रो फलेछ हेर्नुहोस् न।
ए, सेतो भेन्डा हो यो। पिरोको रूपमा खाने खुर्सानी हो यो।
यो त अचार खाने खासमा, त्यसको चाहिँ अचार यसलाई डल्ले खोर्सानी यो सबै हेर्नुहोस् न कस्तो मजाले पाकेको छ टमाटरहरू है।
अचार खाने हो। टमाटर पाके। यो लोकल टमाटर हो।
यो लोकल टमाटर, यो भेन्डा मजाले फलिराखेको छ सबैतिर, हेर्नु न मजाले। यहाँ चाहिँ फेरि मेरो अचम्मको कुरा सिस्नु छ फेरि हेर्नुहोस् है।
यो अहिले हाम्रो मुख्य गरेर जोरपाटी क्षेत्र, यो साबिकको जोरपाटी गाविस अन्तर्गतका वडाहरूमा घना बस्ती, एकदमै जनसङ्ख्या अत्याधिक भएको एरिया र यहाँ चाहिँ खाली जमिन एकदमै कम छ, घरै घरले भरिएको यो एरिया छ। यस ठाउँमा चाहिँ मुख्य गरेर यो चाहिँ वातावरणलाई स्वच्छ बनाउन, फोहोर मैलालाई न्यूनीकरण गर्नको लागि हामीले कौशी तरकारी खेतीतर्फ चाहिँ एकदमै जोड गर्नुपर्ने अवस्थाहरू छ। त्यसको लागि हामीले विभिन्न समयमा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र यो कार्यक्रम अन्तर्गत हामीले यहाँ चाहिँ कौशी तरकारी खेती कसरी गरिन्छ र कौशी तरकारी खेती गर्नको लागि हामीले चाहिँ यो कम्पोस्ट बिनहरूको वितरणहरू गरेका छौँ, बिउहरू वितरण गरेका छौँ। र त्यो भइसकेपछि घरबाट निक्लिने फोहोरलाई चाहिँ मल बनाएर, कम्पोस्ट बिनमा राखेर मल बनाएर कौशी तरकारी खेती मार्फत चाहिँ उहाँहरूले एउटा परिवारलाई पुग्ने तरकारी पनि त्यहाँ उत्पादन गर्न सक्नुहुनेछ। र त्यो भइसकेपछि फोहोर मैला न्यूनीकरणलाई पनि यसले ठुलो सहयोग पुग्छ भन्ने उद्देश्यले हामी वडाले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। मुख्य गरेर गोकर्णेश्वर नगरपालिकाको 1, 2, 3, 4, 4 नम्बर वडामा चाहिँ खेतीयोग्य जमिनहरू पनि छन्। कृषि सम्बन्धी अरू कर्महरू त्यो वडाहरूमा हुन्छन् भने हाम्रो 5, 6, 7, 8, 9मा चाहिँ कृषियोग्य जमिनहरू एकदमै कम मात्रामा छ र भएका जमिनहरू पनि यहाँ भाडामा लगाएर टहरा बनाउने र यहाँ धेरै व्यक्तिहरूको बसोबास भएको क्षेत्र भएको हुनाले कौशी तरकारी खेतीलाई चाहिँ हामीले जोड दिँदै आइरहेका छौँ। त्यसै अन्तर्गत हामीले यो कार्यक्रम गरेका हौँ। हवस्, धन्यवाद, नमस्कार।